त्यो त उनीहरूले गर्ने काम हो, हामीले भन्न सक्दैनौँ।
मेरो विचारमा गगन बेटर।
गगन थापा प्रधानमन्त्री भयो भने युवाको माग सम्बोधन होला कि?
अब बुढाखाडालाई साइड लाउनुपर्छ। अब भर्खर जुझारु युवा नेता अब गगन थापालाई चाहिँ राम्रो हुन्छ।
अनि अब अहिलेको स्थितिमा के छ भनेदेखि अब नयाँ नयाँ परिवर्तन, युवालाई नै अगाडि सारेर राष्ट्रलाई नेतृत्व गर्न गगन एउटा यो हिसाबले गगन थापा नै उपयुक्त देखिन्छ। यी दुईजनाको नाम लिनुभन्दा गगन थापा नै देखिन्छ। गगन थापा हुँदाखेरि केही परिवर्तन, देशले केही निकास पाउँछ कि भन्ने एउटा आश, नयाँ युवा भएको हिसाबले अलिकति नयाँ चाहिँ नयाँ केही होला कि भन्ने आश हुन्छ। त्यस कारणले मेरो विचारमा गगन बेटर। गगन भन्दा अब अरू पार्टीहरूमा पनि छन्, रवि लामिछाने, अब के अरे राजेन्द्र लिङ्गदेन पनि हुनुहुन्छ, उहाँहरूलाई पनि अवसर दिँदाखेरि अब भनेको पुरानालाई चाहिँ सिद्ध्याउने, यो पुरानालाई चाहिँ अब हटाएर नयाँ युवा, नयाँ जोस जाँगर भएका युवाहरू आउँदा चाहिँ राम्रो। अब गगन थापा अहिलेको हिसाबले महामन्त्रीको हिसाबले अब 10 वर्ष सक्रिय राजनीति 10 वर्षभन्दा गर्दिनँ भन्ने हिसाब किताबले गगन थापा नै आउनुपर्छ भन्ने उपयुक्त हुनुहुन्छ भन्ने मलाई चाहिँ लाग्छ। गगन थापै ठिक छ।
युवा जोस जाँगर भएको र युवाको भावना समेट्ने भएको हुँदाखेरि गगन थापा नै प्रधानमन्त्री बन्न योग्य हुनुहुन्छ, योग्य छन् भन्ने हजुरको विचार छ?
एकदम सही कुरा हो। अब युवा पनि छन्, अर्को कुरा उनको भिजन, उनका एउटा टिम, एउटा सर्कल, उनले गरेका कामहरू, अब स्वास्थ्य मन्त्री हुँदाखेरि गरेका कामहरूदेखि लिएर अब कति उनका त्रुटिहरू पनि होलान्। अब नेतृत्वलाई निषेध गरेर उनले चाहिँ एमसिसीको विरोध के अरे पक्षमा बोल्दाखेरि को अब एक हिसाबले उहाँको पनि त्रुटि चाहिँ होला, तर समग्र रूपमा हेर्नु पर्दाखेरि उहाँ नै ठिक हुनुहुन्छ, गगन थापा नै ठिक देख्छु म चाहिँ।
हेर्नुहोस्, हामी पनि युवा भएको, युवाको बोलीलाई सम्बोधन गर्ने हुनाले गगन थापालाई नै प्रधानमन्त्रीको रूपमा हेर्न चाहन्छौँ हामी।
गगन थापा प्रधानमन्त्री भए चाहिँ के होला जस्तो लाग्छ हजुरलाई?
गगन थापा प्रधानमन्त्री भयो भने युवाको माग सम्बोधन होला कि?
युवाको आवाजहरू समेटिने हुँदा गगन थापा नै प्रधानमन्त्री हुन्छ भन्ने हजुरलाई लाग्छ?
थापा नै प्रधानमन्त्री हुन्। हजुर हजुर।
त्यो शेर बहादुर देउवा त 4-5 चोटि भइसकेको त्यो आश गर्नु तिनले, अब युवालाई नै दिनुपर्ने हो हाम्रो विचार चाहिँ।
युवालाई नै दिनु पर्ला भन्दा को जस्तो लाग्छ हजुरलाई?
अब अहिले आयो नयाँ चाहिँ अब विश्वप्रकाश, गगन थापा यिनीहरू छन्।
गगन थापा प्रधानमन्त्री भए चाहिँ के होला त देशमा?
त्यो त उनीहरूले गर्ने काम हो, हामीले भन्न सक्दैनौँ।
अब बुढाखाडालाई साइड लाउनुपर्छ। अब भर्खर जुझारु युवा नेता अब गगन थापालाई चाहिँ राम्रो हुन्छ।
गगन थापा प्रधानमन्त्री भए चाहिँ के होला सर?
अब उसले चाहिँ अब भर्खरको मान्छे, अब उसँग भिजन हुन्छ, मिसन हुन्छ होइन। अब चाहिँ अब नयाँ पुस्तालाई कसरी अगाडि लाने भन्ने उसँग सोच होला। अब त्यो बुढाहरूसँग के सोच, उनीहरू बोलेकै बुझिँदैन।
भनेपछि युवाहरूको आवाज बोलिदिने हुँदाखेरि गगन थापा प्रधानमन्त्री भए राम्रो हुन्छ भन्ने हजुरलाई लाग्छ।
एकदम राम्रो हुन्थ्यो। उसले अब नेतृत्व क्षमता पनि भए मान्छे हो नि त तपाईँको चाहिँ।
पुरानो नेतृत्वभन्दा गगन थापामा विशेष क्षमता छ, त्यसकारण प्रधानमन्त्री बन्नुपर्छ भन्ने।
गगन थापा बन्नुपर्छ भन्ने हाम्रो सोच।